यस, तिमीले मन्स्टर खाएको जस्तै हो यो।
मैले त बियर भनेको हो है, कसम मैले त यो त बियर होला भनेको यार।
होइन।
अब सबै त्यस्तै त्यस्तै केटाहरूले बोकेर हिँड्छ नि त हातमा। अनि मैले बियर खाए केटाहरूले भने त बल्ल थाहा पाएको मलाई त।
सुरक्षाले एडभर्टाइज गर्छ यसको। अनि बाइक कुदाउनेले बियर खाएर एडभर्टाइज गर्छ त, बियरको एडभर्टाइज गर्छ त।
देखाएको थिएँ हेर। मलाई थाहा कस्तो त्यो कहाँ सबभन्दा यो अब ग्रुपमा बसेर खानलाई त यसलाई के भन्छ, बियर जस्तो भन्दैन।
एनर्जी ड्रिङ्क क्या। यस। ए, अहिले ओभर मार्केटमा ओभर फेमस छ क्या, स्पेसली अहिले रिसेन्ट चाहिँ उता पश्चिमतिर नि फेमस भइरहेछ, तर फर्स्टमा चाहिँ यता पूर्वतिर ओभर फेमस भएको हो क्या।
त्यही त म त
अब त्यो स्याउ खानु, अङ्गुर खानु अनि पानी
धेरै खानु हुन्न एनर्जी ड्रिङ्क थाहा।
अलिकति केही हुनु।
तर पनि खान्छु। तिमी पनि त मोन्स्टर कति खान्छौ?
मन्स्टर खान्न अहिले, रेड बुल खान्छु। रेड बुल पनि अब धेरै खान्न। रेड बुल पनि अहिले बडीलाई नराम्रो गर्छ नि त, त्यही भएर।
ए हो र।
उसले चाहिँ के खाँदैन, बियर त खाँदैन बेबोले।
खान्छु नि।
ए हो, ए हो त है।
यो कमालेको घरमा गएको साथीहरू, उसको घरमा त मलाई त बिहान आँखा खुल्ने बित्तिकै पनि बियर दिने, राति सुत्ने बेला नि बियर दिने, दिउँसो नि बियर दिने।
तर
उनीहरूको घरमा त दोकान छ कि, बिहानै सुतिराखेको ठाउँमा पनि उसको बहिनीले त के भन्छ बियर र मासु लिएर खाजा खानु उठ्नु, खाजा खानु उठ्नु।
अरू केही
आमामामा कस्तो दसैँ लागेको थियो मलाई त यिनीहरूको घरमा। जापान त जापानमा थियो। कति बियर खाएँ मैले। तर यो जापानहरूको गाउँमा अर्कै नामको बियर पाउँदो रहेछ।
पाउँछ हौ, सबै पाउँछ, गोर्खा पाउँछ।
पाउँछ, तिम्रो घरको दोकानमा अर्कै के नामको थियो।
नलिएर आएको हो नि त, माथिबाट नलिएर आएको गोर्खा खासै नचलेको भएर।
अनि म त खान्न यस्तो मन पर्दैन भनेको, अनि मलाई अर्को दोकानबाट ल्याइदियो।
के के भन्छ, के के भन्छ यार। तिमी आज कहाँ जाने हो?
कहीँ जाने होइन, अब लाइभ इन्ड गरेर सुत्ने हो अब।
अघि चाहिँ गेममा होइन, मेरो त धेरै काम छ, धेरै काम छ। अहिले त हेर त।
ए अँ, मेरो काम छ,
एकछिन गेम खेल्ने हो।
म भ्याउँदैन।
अनि झ्याउलाएर म सुत्ने रेडी भएर बसेँ मान्छे, अनि
खेल न, तिम्रा साथीभाइहरू छैनन्, तिनीहरूसँग खेले भइगयो त।
साथीभाइहरू नभएर
किन मैसँग खेल्न पर्यो? म कोहीसँग खेल्दिनँ, म मेरो भाइहरूसँग मात्र खेल्छु। म यस्तो केटोहरूसँग फ्री फायर खेल्ने गरे छैन।
के भन्छ यार, केटोहरूसँग नखेल्ने
जाऊ जाऊ, तिमी यसरी अल्मलेर नबस त, तिमी गइहाल, गेम खेल्नु गइहाल। एक्स हो कि क्या हो अरे? आ, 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 आ।
हुँ?
यो पाण्डाको एक्स को थियो होला नि भगवान्, मलाई अहिले त कस्तो एक्स भन्ने बित्तिकै सम्झना आयो।
को फेरि एक्स भन्ने यार?
यो पाण्डासँग को लभ परेको थियो होला जमानामा? यो पाण्डाको को गर्लफ्रेन्ड थियो होला? यसको एक्स को थियो होला? यसको एक्स पक्कै पनि उता काठमाडौँतिर थियो होला, पहिला काठमाडौँतिर बस्थ्यो नि त। यसको एक्स म चाहिँ होइन कि, उसको पक्कै उता काठमाडौँतिर भौतारिराखेको होला क्या।
को भन ल। ल मेरो एक्स को भन ल, तिमीले थाहा पायो भने ल, तिमीले भनेकोहरू पाए ल।
मलाई चाहिँ कसरी थाहा हुन्छ हौ? मलाई कहिले तिम्रो मेरो गर्लफ्रेन्ड यो भनेर भन्यौ, सुनायौ?
हो, यहाँ होला नि त, यहाँ होला नि त, कसले भन्छ अहिले।
को?
चुप। ए पाण्डाको एक्स बाम ब्याम के अरे ब्याम्बो अरे।
थोप्रा थोप्रा थिचेको अरे। थोप्रा थोप्रा त्यस्तो भन्नुहुन्न, मेरो एक्स तिमीले थाहा पाउन।
तिमीले भनेको भए पो थाहा हुन्छ त हौ, वाक्क नलगाउ न।
त्यही त पत्ता लगाउ न भनेको, पत्ता लगाउ न, तिमी त पत्ता लगाउने मान्छे।
तिम्रो किन पत्ता लाउने मैले अर्काको किन म ठेका लिन्छु, मेरो काम छैन र। हेलो बेबो दिदीको एक्स चाहिँ को नि? ए मेरो त एउटा बाहुन थियो, एउटा थारू थियो, एउटा लिम्बू थियो, अनि को थियो, अनि फेरि बाहुन थियो।
तामाङ एउटा, तामाङ एउटा,
तामाङ त छैन, तामाङसँग त लभ पर्न भ्याएन। एक्स क्या को को थियो? त्यति नै थियो कि क्या हो मेरो त। अँ त्यति थियो, बाहुन थारू अनि त्यति नै हो।
तामाङ,
एउटा बाहुन त्यहाँ उहाँको भइहाल्यो, काभ्रेको बाहुन।
तामाङ पनि हो यार, तामाङ पनि हो यार।
तामाङसँग त लभ परेन यार म त। काभ्रेको बाहुन, यहाँ चोकको थारू।
कतिवटा हो एक्स पनि तिम्रो त यार।
अनि खै कहाँको लिम्बू थियो खै है आ।
तिम्रो एक्स त कति धेरै त
राम्री मान्छेहरूको यस्तै हुन्छ।
भन न, कस्तो मान्छेको एक्स हुन्छ गाइस धेरै यार। तब राम्री मान्छे कुरा गर्छ तिमी यार। मेरो एक्स छ छैन नि।
एक्स हुनलाई पनि कि लभ पर्न पर्छ है, यत्तिकै एक्स हुन्छ? एक्स हुनलाई त लभ पर्न पर्यो नि पहिला, लभ परेपछि ब्रेकअप हुन्छ अनि पो एक्स हुन्छ। एक्स हुनको लागि लभ पर्न पर्छ, लभ पर्नको लागि के हुन पर्छ थाहा होला नि। गफ गफ अरे। ट्रिपी है आंखें तेरी, घुंघराले बाल है, चने की जैसी आंखें बाबू कमाल।
लुगा हेर्नु कस्तो दामी बनाएको।
लौ न, म त नि आज त एउटा कामले गर्दा अड्केको अड्के भयो त हौ म त। ला यो हाम्रो टिकटकले त एक्सट्रिम पनि बुझ्दैन, एक्सट्रिमलाई नि के।